कानु सन्याल रेबल लिडर जसको मृत्यु आजकै दिन भएको थियो र 14औं डेथ एनिभर्सरी, 14th death anniversary आज यहाँ हात्तीकिचामा मनाइरहेको छ। पुण्यतिथिको अवसरमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ उहाँको तस्बिरमा माल्यार्पण भइसकेको छ र यहाँ एउटा स्ट्रिट कर्नरको पनि अर्गनाइज गरेको छ। दिपु हलदार जो अहिले इन्चार्ज हुनुहुन्छ सिपिआइएमएलको हात्तीकिचाको, र उहाँसँग पनि हामी कुरा गर्नेछौँ। साथै उहाँले के भन्नुहुन्छ यस विषय लिएर, आजको यो डेथ एनिभर्सरीमा उहाँहरूको के एजेन्डा रहेको छ, भविष्यमा कस्तो प्रकारले सिपिआइएमएलले कार्य गर्नेछ, साथै कस्तो प्रकारले सम्झना गर्नेछ कानु सन्याललाई, अनि उहाँको जुन सेक्रिफाइस, साथै उहाँले बिताउनु भएको जुन पलहरू, अनि उहाँले चाहिँ किन चाहिँ आत्महत्या गर्नुभएको भन्ने विषय लिएर पनि हामी उहाँसँग कुरा गर्नेछौँ। साथै आजकै दिन भगत सिंह, राजगुरु र सुखदेवलाई पनि फाँसी दिएको थियो 1931मा र उहाँहरूलाई पनि सम्झनाको निम्ति आज यहाँ एउटा प्रार्थना सभा पनि राख्नुभएको छ। भगत सिंहको एउटा मूर्तिमा, प्रतिमामा पनि उहाँहरूले माल्यार्पण गर्ने कार्यक्रम रहेको छ र यस विषय लिएर हामी उहाँसँग कुरा गर्नेछौँ। साथै कस्तो प्रकारले मनाउँदै रहेछ हेर्दै गर्नुहोला यो भिडियो।
आखिरीमा बिमार हुनु बादमा चाहिँ कानुदालाई यस्तो लाग्यो कि म चाहिँ आस्ते आस्ते अर्कोमाथि निर्भर हुनु थालेको छु भनेर यो घटना जस्तो, यो त घटना एकदम।
अनि त्यो न्युज पेपरमा पनि त्यो दिन आर्टिकल देख्दा पनि अलिकति प्रभावित भएको भन्छ नि, किनभने त्यो जुन चाहिँ टेलिग्राफमा फर्स्ट पेजमा चाहिँ त्यो जुन चाहिँ तिनजनालाई फाँसी लगाइरहेको जुन दृश्य देख्दाखेरि पनि अलिकति भावुक भएको पनि भन्ने।
होइन, कुरा त्यस्तो होइन, किन जब जुन दिन कानुदाले यस्तो घटना घटाउनुको लागि दिन तयार गर्यो सोच्यो, त्यो टाइममा कानुदाको अलिक सोच्नु जुन विचार पनि अलिक ऊ भएको थियो, माने याद राख्नु सक्थेन। जस्तो कानुदा खाना खानु भयो भनेर पहिला चाहिँ अँ खाएँ भन्थ्यो, त्यहाँदेखि खाएको छैन, त्यहाँदेखि अँ अहिलेसम्म खाएको छुइनँ, माने यस्तो एउटा स्थितिमा आइसकेको थियो।
भनेपछि उहाँले आत्महत्या नै गरेको भन्ने नै पुष्टि भयो।